विश्व चर्चीत वैज्ञानीक महावीर पुनले सञ्चालनमा ल्याए बन्द रहेको कृषि औजार कारखाना। दर्शकवृन्द, नेपाली वैज्ञानीक महावीर पुन बारेमा तपाईलाई उनको परिचय दिइरहनुपर्छ जस्तो लागेन र दिएन। विश्वप्रख्यात नेपाली वैज्ञानीक पुनलाई नेपाल सरकारले वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालन गरी व्यावसायिक उत्पादन गर्ने जिम्मेवारी दिएको थियो। दिएको जिम्मेवारी अनुसार कारखानाले सानो मात्रामा भए पनि उत्पादन थालेको छ। राष्ट्रिय आविष्कार केन्द्रले 2080 साल भदौदेखि व्यवसायिक उत्पादन थाल्ने दावी गरेको छ। केन्द्रका अध्यक्ष महावीर पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो जानकारी दिएका हुन्। उनले सानो परिणाममा मात्र भए पनि कारखानाबाट उत्पादन थालिने बताए। अबको 6 महिनाभित्रमा सो कारखानाबाट थोरै मात्रामा भए पनि औजारहरू उत्पादन सुरु गरिनेछ पुनले भनेका छन्। उनका अनुसार गत असोजमा सरकारले कारखाना मर्मतको जिम्मा दिए यता केन्द्रले 70% मेसिनको मर्मत गरेको छ। ती मेसिनहरूको मर्मतका क्रममा केही कृषि औजारहरू समेत उत्पादन भएको पनि उनले बताए। उनका अनुसार कारखाना व्यावसायिक रूपमा सञ्चालन गर्न आर्थिक स्रोत जुटाउन केन्द्रले आफ्नो जीवनी प्रकाशित गर्ने र त्यसबाट आएको रकम पनि कारखानामा खर्चिनेछ। भग्नावशेषमा परिणत कम्पनीको पुरानो मेसिनहरू मर्मत गरेर परीक्षण गर्दा एक हप्तामा परम्परागत कृषि औजार उत्पादन भएको थियो। पुनका अनुसार परीक्षणको क्रममा साबेल, कैँती, कुटो, कोदालो, बन्चरो लगायतका उपकरण बनेका थिए। गत 31 भदौको मन्त्रिपरिषद् बैठकले कृषि औजार कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही अनुसार 11 असोज 2079मा सरकारले कृषि औजार कारखाना 10 वर्षका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिने सम्झौता अर्थ मन्त्रालय र केन्द्रबीच भएको थियो। अर्थ मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच भएको सम्झौता अनुसार केन्द्रलाई कारखाना पुनः सञ्चालनमा ल्याउने जिम्मेवारी छ। सरकारले दिने भनेको 20 करोड रुपैयाँ भने अहिलेसम्म प्राप्त नभएको केन्द्रले बताएको छ। वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउन काम गरिरहेको राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरूले त्यहाँका कृषि औजार उत्पादन सुरु गरेका छन्। भग्नावशेषमा परिणत कम्पनीको पुरानो मेसिनहरू मर्मत गरेर परीक्षण गर्दा परम्परागत कृषि औजारहरू उत्पादन भएको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। यो उत्पादनले कृषि सामग्री कम्पनी सञ्चालन गर्न सकिने र यसबाट कृषिका लागि चाहिने आधारभूत कृषि औजार निर्माण गर्न सकिने देखिएको पुनले बताए। उनका अनुसार अहिले केन्द्रमा 12 जना प्राविधिकले दैनिक काम गरिरहेका छन्। कृषि औजार कारखाना कवाडीमा परिवर्तन भइसकेकाले सञ्चालनमा आउनु निकै खुसीको कुरा हो र यसका उत्पादन नेपालका कृषकहरूले सर्वसुलभ रूपमा औजार प्राप्त गर्न सकुन्, हाम्रो पनि यही चाहना रहेको छ। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव दिन नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।